तपाईले चेक जारी गर्दै हुनुहुन्छ अथवा चेक प्राप्त गर्दै हुनुहुन्छ भने केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। यदि ती कुराहरूमा ध्यान दिनु भएन भने तपाईले भोलि बिहान समस्या हुन सक्छ। नमस्कार, म अधिवक्ता रक्षाराम, यस च्यानलमा तपाईलाई स्वागत छ। चेक जारी गर्दाखेरि अथवा चेक प्राप्त गर्दाखेरि कुन कुन कुरामा ध्यान दिनुपर्छ, आज हामी यही विषयवस्तुमा चर्चा गर्दैछौँ। सबैभन्दा पहिला चेक जारी गर्ने व्यक्तिले चेक जारी गर्दाखेरि कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा हेर्दाखेरि पहिलो, चेक जारी गर्दाखेरि खातामा पर्याप्त रकम छ कि छैन भन्ने कुरो सुनिश्चित गरेर मात्रै चेक जारी गर्नुहोस्। दोस्रो हेर्दाखेरि चेक मिति, रकम, अङ्क र अक्षर दुवैमा लेख्नुपर्छ। त्यसैगरी हस्ताक्षर सही र स्पष्ट रूपमा लेख्नुपर्ने हुन्छ। यदि मिस्टेक भएको छ भने भोलि बिहान गएर चेक बाउन्स हुने सम्भावना हुन्छ। तेस्रो भनेको चेक आफ्नै लागि काटेको हो भने चेकको अवधि समाप्त हुनुभन्दा पहिले नै चेक साट्नुपर्ने हुन्छ। चौथो भनेको कुनै पनि चेक अनादरको सूचना प्राप्त भएपछि तत्कालै कारवाही गर्नुपर्छ। यदि बैंक खातामा पर्याप्त रकम छैन भन्ने कुरो जानकारी भएको छ भने 45 दिनभित्र नै बैंक खातामा गएर त्यस्तो रकम जम्मा गरिदिनुपर्छ, होइन भने त्यो चेक बाउन्स हुन्छ। यदि यी कुराहरूमा ध्यान दिएन भने भोलि बिहान चेक अनादर हुने सम्भावना हुन्छ, बैंकिङ कसुर हुने सम्भावना हुन्छ र त्यसबाट विभिन्न किसिमका कानुनी झन्झटहरू, मुद्दा मामलाहरू खेप्नुपर्ने हुन्छ। जसले गर्दाखेरि चेक जारी गर्दाखेरि यी कुराहरूमा अवश्य ध्यान दिनुहोला। अब चेक प्राप्त गर्दाखेरि कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने कुरो हेर्दाखेरि चेक प्राप्त गर्दाको अवस्थामा त्यस्तो चेकको मिति, रकम, हस्ताक्षर स्पष्ट रूपमा उल्लेख गरेको छ कि छैन भन्ने कुरो जाँच गरेर मात्रै लिनुहोला। दोस्रो भनेको चेक जारी भएको मितिले 180 दिनभित्र अर्थात् 6 महिनाभित्र गएर चेकको भुक्तानी लिनुपर्ने हुन्छ, यदि साधारण चेकको हकमा हो भने। यदि नेपाल राष्ट्र बैंकले जारी गरेको चेक हो अथवा सरकारी कार्यालयले जारी गरेको चेक हो भने चेक जारी भएको मितिले 30 दिनभित्र गएर भुक्तानी लिनुपर्ने हुन्छ, अन्यथा त्यो चेक भुक्तानी हुँदैन, त्यस्तो चेकहरू स्वतः फिर्ता हुन्छ। तेस्रो कुरो हेर्दाखेरि तपाईले चेक बैंक समक्ष पेश गर्दाखेरि कुनै कारणले चेक बाउन्स भयो अथवा चेक अनादर भयो, जस्तो कि खातामा पर्याप्त रकम नभएको, चेकमा हस्ताक्षर नमिलेको, चेक स्टप भएको अथवा अन्य कुनै कारणले चेक अनादर भएको छ भने त्यस्तो चेक अनादर भएको स्लिप तपाईले आफूसँग सुरक्षित राख्नुहोस् र त्यसको साथसाथै चेकसँग सम्बन्धित सबै डकुमेन्टहरू तपाईले सुरक्षित राख्नुहोस्, किनभने भोलि बिहान त्यो मुद्दा गर्नको लागि काम लाग्छ। चौथो कुरो भनेको बैंक खातामा पर्याप्त रकम नभएको कारणले चेक अनादर भएको अवस्थामा चेक जारी गरिदिने अर्थात् खातावालालाई 45 दिनको सूचना, 45 दिनको लिखित सूचना दिनु अथवा ब्याङ्कबाट त्यस्तो सूचना दिन लगाउनुपर्छ। पाँचौँ कुरा भनेको चेक अनादर भएको 1 वर्षभित्र नै सम्बन्धित प्रहरी कार्यालयमा गएर एफआइआर जाहेरी दरखास्त दर्ता गर्नुपर्ने हुन्छ। यसरी तपाईँले चेक जारी गर्दै हुनुहुन्छ अथवा प्राप्त गर्दै हुनुहुन्छ भने मैले उल्लेख गरेका यी कुराहरूमा ध्यान दिनुभयो भने भोलि बिहान तपाईँले कानुनी झन्झटबाट मुक्ति पाउनुहुन्छ, कानुनी झन्झटमा पर्ने सम्भावना कम हुन्छ। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।